माघ महिनामा कुंभ राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन्, बचत गर्छन् कि गर्दैनन्, वैदेशिक यात्राको शुभ योग छ कि छैन, प्रेम लभ लाइफको लागि के कस्तो छ, वैवाहिक जीवनको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धी सम्पूर्ण जानकारी छोटो मिठो तरिकाले उपायसहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। माघ महिनामा कुंभ राशि हुने व्यक्तिहरूले धन के कतिको कमाउँछन् भन्दा हजुरको आयस धनेश बृहस्पति पञ्चम भावमा छन्। आय भावमा बृहस्पतिको दृष्टि छ, धन भावमा शनि, व्यय भावमा मंगल, शुक्र, सूर्य, बुधको गोचर छ। यो महिना धन कमाइ त हुन्छ, तर चिकित्सामा या फाल्टु खर्च बढी हुन्छ, पैसा पानी झैँ बग्छ। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावमा मंगल, सूर्य, शुक्रको गोचर छ, विदेश यात्राको कार्य बन्ने सम्भावना छ। प्रेम लभ लाइफको कुरा गरौँ भने प्रेमी जोडी बीच केही कुरालाई लिएर मिसअन्डरस्ट्यान्डिङ हुन्छ। फेरि पनि पञ्चम भावमा स्थित बृहस्पतिले मिसअन्डरस्ट्यान्डिङ सल्भ गर्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमी सूर्यको द्वादश भावमा गोचर, सप्तम भावमा केतुको स्थिति, दाम्पत्य जोडी बीच झैँ झगडा पर्छ। व्यवसायको कुरा गरौँ भने व्यवसायबाट त्यति लाभ देखिँदैन। सेयर मार्केटमा पटक्कै निवेश नगर्नु, ठुलो घाटा निम्तिन सक्छ। नोकरीको कुरा गरौँ भने नोकरी गर्नेहरूको कार्यस्थलमा विवाद हुन सक्छ, कुनै पनि विवादमा नमुछिनुहोला। शिक्षाको कुरा गरौँ भने प्रारम्भिक शिक्षा लिने बालबालिकालाई शुभ छ। उच्च शिक्षा लिने विद्यार्थीको पढाइप्रति ध्यान आकर्षण कम हुन्छ, मन लाग्दैन, मन भटकाव हुन्छ। स्वास्थ्यको कुरा गरौँ भने स्वास्थ्य कमजोर रहन्छ, हातखुट्टा दुख्ने, शरीर टाउको दुख्ने समस्याहरू बढ्न सक्छ। तैलीय र पिरो भोजन नखानुहोला, व्यायाम नियमित रूपमा गर्नुहोला, बिहान उठेर वाकिङ अवश्य गर्नुहोला। पारिवारिक कुरा गरौँ भने घर परिवार, मित्र, आफन्तसँग झगडा पर्न सक्छ, ख्याल गर्नु। उपाय र सल्लाहको कुरा गरौँ भने नियमित रूपमा सूर्यलाई जल चढाउनु, हनुमान चालिसा, आदित्य हृदय स्तोत्रको पाठ गर्नु, गहुँको दान गर्नुहोला, गाईलाई हरिया घाँसहरू खिलाउनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।